चिन्नुभयो? नमस्ते गरेर जय नेपाल गरेर।
मन्त्री
पहिलाको रामचन्द्र पौडेल जस्तो चिन्नु पऱ्यो नि त हजुरले। उहाँ चाहिँ गिरिजा बाबुसँग भाषण गर्दाखेरि
हजुर, म रोमाकान्त भण्डारी सचिव हुँ।
कति वर्ष कुन सालको कुरा गर्दै हुनुहुन्छ? गिरिजा बाबुसँग तपाईँ कहाँ
अनि गिरिजा बाबुको आमसभामा गएको, म गिरिजा बाबुसित बोल्ने कुरा गरिनँ, हेर्न सुन्न जान्छु। मलाई उता घर पुर्याइदिनु पर्यो भने रूपकोटसम्म एउटा बसमा
एकचोटि मात्रै बोल्नु है। र केपी नेपालमा भोलि बिहान शोभा सार्वजनिक लिएर आउनु पऱ्यो। हजुर,
यति बेला रामचन्द्र पौडेल एक्सरे रुममा जानुभएको छ र उहाँलाई कुरिराख्नु भएको छ। आदरणीय भगवती तुङदेनजीले उहाँलाई गेटमा उभिएर कुरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ।
भाइ कहाँ आएको? कहाँ हो? कहाँनिर हो? ए ल, म तलतिर एक्सरेको अगाडिपट्टि आउँ त, एक्सरेको अगाडिपट्टि। ल।
एकछिन पछि एकजनाको पछि।
यहाँ
अब हामीले एकदम फ्लेक्सिबल भयो भने, एकदम फ्लेक्सिबल भयो भने हामी एकदम नरम भएर भने एकछिन त्यो फर्नु उठाउँछ कि भने त मेरो त नम्बरै उठ्दैन किनभने
चिसो हुन्छ कि त्यहाँ बस।
पनि अलिकति खिरहेको छ कि यो यसो चुस्सो चुस्सो निक्लिरहेको छ नि।
अब त्यसलाई ठाउँमा ल्याउने के हुन्छ?
थाम्नुलाई त यो समयसँगको परिवर्तन हो है, अलिक खिएको छ। अब फिजिकल एक्सर्साइजहरू गरेर सब ठिकठाक रहन्छ।
फिजियो गराउने त फिजियोले हुन्छ। ल, फिजियो गराउने। फिजियोमा चाहिँ एकचोटि केपी नेपाललाई हजुरले लेखिदिनुहोस्। केपीजीलाई म भनिदिन्छु। फिजियो भनेको फिजियो एक्सर्साइज।
एक्सर्साइजहरू मेसिनले चाहिँ म लेखिदिन्छु।
छ त्यहाँ
छ
कति नम्बर? 164
एक्सरेको
175।
बोलाइदियो।
म लेखिदिन्छु, उसले गर्दैन। दोस्रो नम्बर एकछिन नभए उसले फोनमा मसँग कुरा गर्छ। यो ट्रान्जिसनल एरिया पऱ्यो यो, अनि यो एरिया अलिक प्रष्ट देखिएन यहाँ है। त्यो बिचबिचको यसको यसको र यसको बिचमा अलग अलग गर्दाखेरि
यहाँ माथि छाती दुखिया छ भन्नुभएको छ, केही छ त्यस्तो?
एक्चुअली त्यो छातीको डक्टरले पनि देखाइदियो, सन्त डक्टर हुनुहुन्छ नि,
अलिकति है।
अलिकति यसो भइरहेछ कि अलिक कर्वेचर यसरी आइरहेछ कि दमसम त छैन हजुर।
दम छ
दम चाहिँ होइन, त्यो
त्यसैको अप्सन हो त्यसैको
त्यसैको अलिकति असर देखियो हेर्नुहोस् न एक्सरेमा।
दम हो कि के हो?
औषधि दिनु दम भनेको श्वास प्रश्वासको बिमारी।
म थोरै थोरै
चेस्टको हाम्रो डाक्टर
सन्त दास
सन्त दासलाई देखाउनुपर्छ हजुर।
is perfect.
सन्त दास भनेको एकदम राम्रो डाक्टर, उहाँ यहीँ हुनुहुन्छ। सन्त दास एसकेटी, उहाँलाई देखाउनुपर्छ।
यो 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 छ नि त्यो चेस्ट वाल, त्यो यसो दबेको छ के, यसरी कर्भ भएछ, यो यसरी कर्भ भएछ।
तपाईँको
नभए यो सिधै रहनुपर्छ है, सिधै रहनु।
दाइ आउनु।
अरू त केही देखिएन, खालि यो एजसँग रिलेटेड चेन्जहरू छ देखिएको।
हो, उयो सम्बन्धी हो।
हजुर हो,
मेरो छोरी पनि एउटा डाक्टर छ, अमेरिकामा छ, फ्लोरिडामा,
काम। ए अच्छा अच्छा, अमेरिकनहरूको उपचार मात्र संलग्न हुनुहुँदो रहेछ है।
फिजिसियन भन्छ। यी केही होइन, सिटामोल खाएर बस्नुहुन्छ।
त्यही त, उहाँ त त्यही पनि औषधि लिँदै लिँदैन, उहाँ त औषधि पनि लिँदैन अमेरिकामा।
सिटामोल खानु, अरू केही गर्नु पर्दैन भन्छ।
डाक्टर कृष्ण नेपाल है,
बिहान 7 बजे हजुर चाहिँ यहाँ आउनु पऱ्यो। एक हप्ता हजुरले चाहिँ कन्टिन्यू।
Senior physiotherapist.
एकदम राम्रो डक्टर हो नेपालमा उहाँ।
एक हप्ता गर्ने हो भने त त्यो 19 गते उता गएर आउनु पर्यो।
होइन, 19 गर्ने टाइम छ नि अहिले, 4 दिनै छ।
आज 16 होइन, 17 18 2 दिन गर्नुहोस्, फेरि एक दिन जानुहोस्, त्यहाँबाट फेरि आउनुहोस्।
3 दिन 2 दिन गरेर त्यो सिकेको कुरा त घरमा पनि गर्न भइहाल्छ नि हजुर।
ए हुन्छ।
त्यसले हजुरको चाहिँ मुभ गरेपछि धेरै राम्रो चाहिँ हुन्छ। अस्ति डिलेन्द्र बडु पनि त यहाँबाट सन्चो गराएर पठाइदिएको मैले।
उहाँ रेगुलर आउनुहुन्छ।
डिलेन्द्र बडुलाई पनि उहाँले नै हेर्नुहुन्छ।
बिहान 7 बजे
7 बजे, 7:15मा आए पनि हुन्छ।
कति बजे कति टाइम?
उहाँ चाहिँ 1 घन्टालाई बस्नुहुन्छ। टिचिङको चाहिँ सिनियर हो उहाँ फिजियोथेरापिस्टको।
नेपालको अहिले टप डक्टर डाक्टर केपी नेपाल भन्नुभयो।
सन्त दास।
अनि चेस्टको लागि चाहिँ एकचोटि सन्त दासलाई।
अब औषधि त के खाने है, ज्यादा छ भने त म लेखिदिन्छु।
हजुर।
अब अहिले फिजिकल ट्रिटमेन्ट गरेर कन्ट्रोलमा रहन्छ है त।
हुन्छ, त्यही।
लामो सास तान्ने छोड्ने गर्नुपर्छ है त।
यो एक्सरे गर्दाखेरि एकदम काम लाग्छ है एक्सरे।
ल,
यो डिजिटल एक्सरे 4D machine छ।
राम्रो एक्सर्साइज
यो अहिलेको मेसिन यो एकदम लेटेस्ट मेसिन हो अहिले। अब यो यसमा चाहिँ लेखिदिनु भएको छ डाक्टर साहबले के के।
फिजियोथेरापी।